खोल्ने मैले, म एक्लै गरेको हो, कसैले गरेको होइन। जनताको साथ हुनुपर्छ, जे पनि गर्न सकिन्छ। कसैले सरकारको एक रुपियाँ परेको छैन। त्यत्रो वीरगन्जको कृषि औजार कारखाना ठुलो कारखाना हो, 30 वर्षसम्म गरेको, त्यो म एक्लैले गरेको त हो त। गर्न आँट्यो भने सकिन्छ। त्यस कारणले काम भनेको चाहिँ जनताको भलाइको लागि गर्ने कुरा हो, जनताको भलाइको लागि गर्ने कुरा हो, आफ्नो लागि गर्ने कुरा होइन। जनताको भलाइको लागि काम गर्दाखेरि जनताको साथ हुन्छ। र म चाहिँ एक्लै छु, मैले के गर्न सक्छु र भन्नु मैले कहिले पनि डराएको छैन। उदाहरण छ त, प्रशस्तै प्रशस्तै उदाहरण छ।
छ।
म एक्लै किताब बेच्नु हिँडेको त हो। पश्चिम महाकालीदेखि पूर्व मेचीसम्म एक्लै 526 दिनसम्म किताब बेचेको त हो, होइन? तर जहाँ जहाँ गएँ त्यहाँको साथीहरूले सहयोग गरे नि। म त एक्लै त थिइनँ नि, जनता त मेरो साथमा थियो नि। त्यस कारणले महावीर पुन एक्लै भएर केही गर्न सक्दैन भन्नु कसैले भन्छ भनेदेखि महावीर पुनले के के गर्यो एक्लै थाहा छ भन्नु भन्ने हो।
होइन, अब हामीसँग त अब लगभग निस्कोट माविको म प्रलेखबहादुर, तपाईँले अस्ति हाम्रो कुरा पनि भएको थियो। त्यहाँ वायरलेसमा अब निस्कोट माविलाई त्यति बेला कसैले गर्न नसकेको 6 लाखको त्यत्रो चाहिँ सोलर कम्प्युटरहरू दिएर निस्कोटमा चाहिँ वायरलेस टावर बनाउनु पर्छ भनेर सर आउनुभयो। अब यो दरबाङमा वित्तीय संस्था, ब्याङ्क वित्तीय, यो चाहिँ कमसेकम शिक्षा क्षेत्रलाई अगाडि बढाउनुपर्छ भनेर चाहिँ दरबाङमा पनि त्यत्रो चाहिँ माथिबाट रिले गरेर यहाँ दरबाङ बनाइयो। हरेक गरियो। त्यो उदाहरणीय चाहिँ थुप्रै छन्। तर यहाँ भरम चाहिँ के हुँदैछ भने यी बाउ अब यो कुना काप्चा बस्नेलाई महावीर एक्लो छ, त्यसले केही पनि गर्न भन्ने चाहिँ भरम सर्दै आएछन्।
अनि सुन्नुहोस्, म एक्लो भए पनि होइन, म चाहिँ कहिल्यै हरेस नखाने मान्छे हो के, एक्लैले काम गर्ने हो। तर म एक्लो चाहिँ हुँदैन। यत्रो काम गरेँ मैले, जति पनि काम गरेँ कोरोनाको समयमा त्यत्रो सामानहरू बनाएर सबैलाई नेपालभरि निशुल्क बाँडियो, झन्डै 18-20 करोड रुपियाँ जतिको। यसो बाहिरबाट हेर्दाखेरि म एक्लैले गरे जस्तो देखिन्छ, तर भित्र त त्यो 18-20 करोड मैले कहाँबाट ल्याएँ त, कहाँबाट आयो त? प्रश्नै छ त त्यो। अनि अर्को कुरा, म एक्लो हुन्न, मैले अघि नै भने, मसँग प्रतिनिधि सभा सांसदमा युवा टोली हुन्छ। मेरो पार्टी भन्ने नि जे भने नि होइन, युवा पार्टी हुन्छ।